हेलो साथीहरू, आज हामी चाहिँ मञ्जुश्री घुम्नको लागि यता चोबारमा लोकेटेड मन्दिरमा आएको छु। आज यहाँको के कस्तो छ भन्ने कुरा यो ब्लगमा सेयर गर्नेछु। आज मसँग फक्ता बहादुर साथी छ, हाम्रो कसमस मेट।
गाइस हेलो, लाइक साइक कमेन्ट गर्नु होला है।
हामी चाहिँ यता चोबारको गुम्बामा मञ्जुश्री आउने बाटोको कुरा गर्नेछौँ। हामी चाहिँ यता कृष्ण मन्दिर इमाडोलबाट निस्किरहेछौँ। हाम्रो यहाँ अब यहाँदेखि बाइक राइड सुरु हुनेछ। यहाँबाट हामी सिधै ग्वार्को जान्छौँ। यहाँबाट लगभग 1.5 किलोमिटर जति छ। अनि ग्वार्को जान्छौँ। यहाँ त बाटो ठिकै छ यहाँसम्म। अब ग्वार्कोमा आज जाम पनि छैन। अब ग्वार्को चौक यो छ, यहाँ पुल हेर्न सक्नुहुन्छ, ब्रिज बनिरहेछ, ओभरपास ब्रिज। अब यहाँबाट हामी लेफ्टतिर गए, यहाँबाट लेफ्टतिर सिधै गइरहेछौँ हामी। अब हामी चाहिँ यहाँबाट सिधै एकान्त कुने जान्छौँ। अनि एकान्त कुने गइसकेपछि त्यहाँबाट लेफ्टतिर जानुपर्नेछ। हामी पनि यहाँ गुगल म्यापको सहयोगबाट गइरहेछौँ। यहाँ अहिले चाहिँ हामी सातो बाटो स्विमिङ पुलतिर आइसकेछौँ। यहाँ रिङ रोडको बाटोको कुरा गर्नुपर्दा त सबैलाई थाहा नै छ। रिङ रोड बाटो त एकदम प्लेन छ, एकदम स्मुथली ड्राइभ गर्न सक्नुहुन्छ मजाले। अब हामी चाहिँ यहाँबाट सिधै गइरहेछौँ, सातो बाटो आइपुग्यौँ हामी। अब यहाँबाट हामी एकान्त कुने जान्छौँ अनि एकान्त कुनेबाट लेफ्टतिर गयो भने मञ्जुश्री पुग्नेछौँ। अब यहाँबाट लेफ्टतिर जानु पर्यो हामी त्यहाँ एकान्त कुने पुगिसकेपछि। अहिले एकान्त कुने आउन लगभग 5 मिनट जति बाँकी छ। त्यहाँ पुगिसकेपछि हामी लेफ्टतिर जानुपर्नेछ। बाटोको कन्डिसन हेर्नुपर्दा एकदम बवाल छ, बाटो एकदम स्मुथ छ। अहिले यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेछ आकाशे ब्रिजको लागि। अनि हामी अगाडिको स्टप नै एकान्त कुनाको स्टप हो। एकान्त कुना चौकमा गायत्री पेट्रोल पम्प छ एउटा। गायत्री पेट्रोल पम्पको मुनि एउटा लेफ्टतिर जाने एउटा बाटो छ। हामी यहाँबाट सिधै गइरहेछौँ। भैँसीपाटीबाट हामी राइट टर्न लिएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ मेडिसिटीवाला बाटो छ, मेडिसिटी हस्पिटलवाला बाटो छ। यहाँबाट सिधै गइरहेछौँ हामी। मेडिसिटी त वाइल्ड ठुलो छ यार, एकदम धनी मान्छे आउने हस्पिटल हो कि क्या हो। यहाँ अब हामी मञ्जुश्री पुग्ने, यहाँ त्यहाँ टपसम्म पुग्ने बाटो पनि एकदम स्मुथ छ, एकदम बबाल बाटो छ। यो चितलाङ जाने बाटो छ साथीहरू। यहाँ यो बाटो सिधै जानुहुन्छ भने चितलाङ पनि पुग्न सक्नुहुन्छ सायद, मलाई लाग्छ। हामी एकचोटि पद्म कलेजबाट टुर जाँदाखेरि यही बाटो गएको थियो जस्तो लागिरहेछ। बाटोको कुरा गर्दाखेरि बाटो एकदम बवाल छ। यहाँ टपसम्मै बाटो आउँदो रहेछ। यहाँबाट देख्ने भ्यू त बवाल छ साथीहरू। हामी चाहिँ यता गुम्बाको मेन गेटमा आइसकेछौँ। यहाँ बाइक पार्क गर्छौँ अनि यहाँ गुम्बामा हामी जान्छौँ। यहाँ आज गुम्बा चाहिँ बन्द रहेको छ, किनभने यो चाहिँ एउटा कुन लोहोसार भन्ने दिनमा मात्र खुल्छ। त्यही भएर आज हामी चाहिँ यता गुम्बा घुम्न पाउँदैन। सो हामी चाहिँ म साथीसँग उता मञ्जुश्री पार्कको लागि जान्छु। गाइज, यहाँबाट हेर्ने भ्यू त बवाल छ, एकदम पुरै काठमाडौँ भ्यालीको नजारा यहीँबाट देख्न सकिन्छ। पुरै ठुलो काठमाडौँ भ्यालीको दृश्य यहाँबाट एकदम चिटिक्क परेको हेर्न सक्नुहुन्छ। एकदम फ्रेस देखिरहेछ, मलाई एकदम मन पर्यो। एकदम शान्त इलाका छ। यहाँबाट सबै पुरै काठमाडौँ भ्यालीको भ्यू नजाराहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मञ्जुश्री पार्कको छेउको एरिया छ। यहाँ पिकनिकहरू वनभोजहरू पनि गर्न मान्छेहरू आउँदो रहेछ। यहाँको वातावरण पनि एकदमै राम्रै छ, इन्जोय गर्ने ठाउँ छ, पिकनिकहरू मनाउने ठाउँ छ, धेरै राम्रो छ ठाउँ त। यो चाहिँ मञ्जुश्री पार्क हो। जहाँ आउने हामी बाटो भेटेन, सो हामी चाहिँ यता हाम्रो साथी चाहिँ क्रस गरेर आयो। यहाँबाट मञ्जुश्री पार्कको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, राम्रो छ एकदम। यहाँभित्र जान 50 रुपियाँको पर पर्सन टिकट लाग्छ। सो तपाईँ हेर्न सक्नुहुन्छ, एकदम बवाल मञ्जुश्री पार्क छ, राम्रो छ, गुड इन्भाइरोमेन्ट छ। यहाँ हामी चाहिँ धेरै किसिमको यहाँ नेचुरल ब्युटीहरू पनि छ, एकदम राम्रो ठाउँ छ। तपाईँहरू यसो फ्री टाइममा काठमाडौँको क्राउड एरियाबाट निस्केर यता पिसफुल ठाउँको आनन्द लिन यता चोबारमा आउन सक्नुहुनेछ। यो ठाउँ एकदम धेरै मनपर्छ तपाईँहरूलाई, सो आउनै पर्ने ठाउँ हो साथीहरू, आउनुहोला। यहाँबाट हेर्ने भ्यू र यहाँ भएको नेचुरल कुराहरू एकदम मनपर्छ तपाईँहरूलाई।
Thanks for watching my video guys. Video राम्रो लाग्यो भने लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूमा सेयर गरिदिनु होला।